जय मसीह अनि ख्रिस्ट अभिवादन। आज शुक्रबार नोभेम्बर 28 तारिक मङ्सिर 12 गते। आजको शीर्षक रहेको छ सबै कुरा आपसमा जडित छ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाईले कहिले ऐना हेर्दै यदि म आफैलाई बनाउँथे भने त म फरक बनाउँथे भनी मनमा नै भन्नुभएको छ? अनि केवल तपाईको शारीरिक रूप मात्र होइन, तपाईको व्यक्तित्व, परिवार, यात्रा, भोगाई, वर्तमान अवस्था सबै कुरा सोच्नुहुन्छ? यदि तपाईँ परमेश्वर हुनुहुन्थ्यो भने तपाईले के फरक गर्नुहुन्थ्यो? त्यो उत्तर पाउन हामीलाई धेरै सोच्नु पर्दैन, किनभने हामी सबैसँग यस्ता कुराहरू छन् जसलाई लिएर हामी चाहन्छौँ कि परमेश्वरले हाम्रो सृजना गर्दा र हाम्रो जीवन दिँदा केही फरक गर्नुहुन्थ्यो। त्यसो भए हामी किन उहाँले अलिक फरक गर्नुभयो भए जस्तै आफैलाई प्रभुको विरुद्ध ठान्छौँ, उहाँका निर्णयहरूमाथि प्रश्न उठाउँछौँ वा चाहन्छौँ? त्यो सोच राख्दै हामी पुरानो नियमका एक भविष्यवक्तालाई प्रार्थना गर्दै गरेको सुन्छौँ। यशैया 64:8 पदमा यसो लेखिएको छ, तर अहिले हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ, तपाईँ हाम्रा कुमाले हुनुहुन्छ, हामी सबै तपाईँको हातको सिपहरू हौँ। यो धर्मशास्त्रको यो खण्ड परमेश्वरसँग हाम्रो जीवनलाई आकार दिने अधिकार हुनु र हामी उहाँका हौँ भन्ने कुराको पुष्टि सहितको प्रार्थना नम्रतापूर्वक स्वीकारोक्ति हो। यो केवल कुनै अनियमित घटना वा संयोगले भएको होइन। हामी को बनाइयौँ र हाम्रो जीवन कस्तो भयो भन्ने सबै कुरामा उहाँको हात छ। तपाईको प्रत्येक कुरा परमेश्वरले नै प्रेमपूर्वक ध्यान दिएर र विशेष उद्देश्यसहित बनाउनु भएको हो। जस्तै माटोलाई कुमालेले अद्वितीय र सुन्दर आकृति भएका सामानहरू बनाउँछ, त्यसै गरी उहाँले तपाईलाई बनाउनु भएको हो। अनि यी सबै कुराहरू तपाईका वरदान, परिस्थिति, दुःख, उद्देश्य, यात्रा र भविष्यका कुराहरू एक अर्कासँग जोडिएका छन्। परमेश्वरले तपाईलाई रूपान्तरण गर्दै हुनुहुन्छ, यसलाई स्वीकार गर्नुहोस्, किनकि तपाई उहाँकै हातको सृजना हुनुहुन्छ। प्रिय मित्रहरू, अनि सबै कुरा आपसमा जडित छन्, तसर्थ यसलाई स्वीकार्नुहोस्, किनकि तपाई उहाँको हातको अद्वितीय सृजना हुनुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दियो। जय मसीह।